हर्क साम्पाङ सहितका सांसदहरूलाई बैठकबाट बाहिर निकाल्ने सभामुख डीपी अर्यालको चेतावनी, दिनै पछि हर्क साम्पाङ अराजक बन्दै गएको आरोप। सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसदहरूलाई बैठकबाटै बाहिर निकाल्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीले केही दिन यता निरन्तर पर्चा देखाएर विरोध जनाउने र ताल परे बैठक नै बहिष्कार गरिदिने गरेको छ। प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीले केही दिन यता निरन्तर पर्चा देखाएर विरोध जनाउने र ताल परे बैठक नै बहिष्कार गरिदिने गरेको छ। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका सांसदहरूले लगातार पर्चा प्रदर्शन गर्दै विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले अब पनि यस्तो गतिविधि दोहोरिए कडा कारबाही गरिने चेतावनी दिएका हुन्। उनले संसदको मर्यादा उल्लङ्घन सह्य नहुने स्पष्ट पार्दै आवश्यक परे बैठकबाटै बाहिर निकालिने संकेत गरेका छन्। बैठक सुरु भए लगत्तै सांसदहरूले हातमा पर्चा लिएर सरकार विरुद्ध नाराबाजी गर्दै संसदभित्रै दबावमूलक प्रदर्शन गर्न थालेपछि आक्रोशित बनेका सत्ता पक्षका सांसदहरूले पनि कारबाही गरिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री राजीनामा दे, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ, विधिको शासन लागू गर र प्रतिपक्षको आवाज दबाउन पाइँदैन जस्ता नारा लेखिएको पर्चा देखाउँदै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति केही दिनदेखि आन्दोलित बनेको छ। सरकार संसदप्रति जवाफदेही नभएको र नियमावली अनुसार मन्त्रीहरूले 7 दिनभित्र प्रश्नको जवाफ दिनुपर्ने व्यवस्था लागू नभएको श्रम संस्कृतिको आपत्ति छ। सांसदहरूको लगातार पर्चा प्रदर्शन र नाराबाजीपछि सभामुख अर्यालले कडा रुलिङ गर्दै यस्तो गतिविधि अब दोहोरिए सह्य नहुने बताए। उनले प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार सदस्यहरूले सभाको मर्यादा पालना गर्नुपर्ने र अनुशासन उल्लङ्घन गरी कारबाही हुने प्रावधान स्मरण गराई। सभामुखले चेतावनी दिँदै भने यदि सांसदहरूले यस्तै व्यवहार जारी राखे बैठकबाट बाहिर निकाल्नुपर्ने अवस्था आउनेछ। सभामुखको रुलिङपछि सदन केही बेर तनावपूर्ण बन्नुका साथै हर्क साम्पाङ झनै जोसिएका छन्। केही सांसदहरूले टेबल ठोकेर समर्थन जनाए पनि विपक्षी सांसदहरूले भने आफ्नो विरोधलाई जनताको आवाज भएको दावी गर्दै जारी राख्ने संकेत गरेका छन्। केही सांसदहरूले टेबल ठोकेर समर्थन जनाए पनि विपक्षी सांसदहरूले भने आफ्नो विरोधलाई जनताको आवाज भएको दावी गर्दै जारी राख्ने संकेत गरेका छन्। नियमावली अनुसार सभामुखले दिएको चेतावनी नमानिए मर्यादा पालकको सहयोगमा बैठक कक्षबाट बाहिर निकाल्न सकिने व्यवस्था रहेको छ। यसैबीच श्रम संस्कृति पार्टीका सांसदहरूले सरकार संसदप्रति जवाफदेही नभएको आरोप दोहोर्याएका छन्। उनीहरूले प्रधानमन्त्री र मन्त्रीहरू संसदमा उपस्थित नहुने, प्रश्नहरूको जवाफ नदिने र नीति तथा कार्यक्रमका छलफलमा समेत अनुपस्थित रहने गरेको भन्दै असन्तुष्टि व्यक्त जनाएका छन्। दलका नेता हर्क साम्पाङले संसदलाई जनताको सर्वोच्च थलो भन्दै सरकारले जवाफदेही व्यवहार देखाउनु पर्ने माग गरे। उनले सीमा समस्या, महँगी नियन्त्रण, सहकारी पीडितको न्याय र अन्य जनसरोकारका विषयमा प्रश्न उठाउन चाहेको तर सरकार मौन बसेको आरोप लगाए। उनले नियमावली अनुसार सांसदका प्रश्नको उत्तर दिनुपर्ने व्यवस्था तत्काल कार्यान्वयन गर्न माग गरे। साम्पाङले विरोधलाई शान्तिपूर्ण तर निरन्तर रूपमा अघि बढाइने चेतावनी दिँदै भने सरकार जबसम्म जवाफदेही हुँदैन संसदभित्र पर्चा प्रदर्शन जारी रहनेछ। सरकार जबसम्म जवाफदेही हुँदैन संसदभित्र पर्चा प्रदर्शन जारी रहनेछ। उनले कुनै पनि हिंसात्मक गतिविधि नगरेको स्पष्ट गर्दै लोकतान्त्रिक तरिकाले विरोध जारी रहने बताए। सभामुख अर्यालले भने संसदलाई व्यवस्थित बनाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। उनले उठेका प्रश्नको जवाफ दिन सम्बन्धित मन्त्रीहरूलाई तत्काल बोलाइने र संसदीय प्रक्रिया प्रभावकारी बनाइने आश्वासन दिएका छन्। संसदभित्रको यो परिदृश्यले अभिव्यक्ति स्वतन्त्रता र संसदीय अनुशासन बीचको सन्तुलनबारे पुनः बहस गराएको छ। प्रतिनिधि सभाको अर्को बैठक भने आगामी बिहिबार बिहान 11 बजे बस्ने गरी तोकिएको छ। सो बैठकमा पनि साम्पाङको उस्तै अडान रही संसदबाटै निकाल्ने चेतावनी आएको छ।